आज चाहिँ फेरि हामी जाँदैछौँ छोरालाई पुऱ्याउनु एयरपोर्ट बागडोग्रा। अनि यहाँ बडी पनि जानुहुँदैछ हो। अनि यहाँ मनिषा, प्रिसा, मनिषा उनीहरूलाई चाहिँ बागडोग्रा घरमा छोडिदिने हो। ऊ पनि सँगै जाँदैछ, पूजामा आएको थियो मनिषा। अनि यहाँ छ बाबा अनि म। सो अब जाँदैछौँ। अहिले चाहिँ 10 बजेको छ र 4:30 बजी बेलुकाको फ्लाइट छ। अनि मनिषाको घरमा पुगेर चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ एयरपोर्टतिर लाग्ने हो। सो अहिले जाँदैछौँ हामी सिधै बागडोग्रा। अनि अहिले चाहिँ हामी बागडोग्रा आइपुग्यौँ टक्कै 12:30 बजे, 12:30 बजे। र दिदीभाइ चाहिँ अघि अघि गइहाल्यो। र यी हाम्रो भान्जीको घर चाहिँ यही हो, ब्लू। ल हामी आइपुग्यौँ यहाँ भान्जी ज्वाइँ भाग्यमानी हुन्। आजको सेफ चाहिँ ज्वाइँ होला है। हो? हो, आजको सेफ। ल त आज चाहिँ ज्वाइँको हातको खानु जुरेको रहेछ है, हामीलाई खाइदिउँ न अब है। दिदीभाइसँग शान्ति दिदी लो लो ल दिदीभाइ यहाँ अघि आएर पनि उसको काम पनि चालु भइसकेछ हो। दिदी। अनि अब चाहिँ थकाइ लाग्यो, पानी सानी खाने। पानी ल्याउनु। ल, अब चाहिँ गफ गफ गर्नुपर्छ है शान्ति दिदी, गफडी गर्नुपर्छ अब। यता हाम्रो ज्वाइँ नानी सेफले चाहिँ आज हेर्नुहोस् है त के के चाहिँ पकाउनु भएको रहेछ। एकदम my favourite यो खसीको मासु बोसो भएको, अब्बै जसलाई चाहिँ प्रेसर छ। अनि यो चाहिँ भेन्डी र आलु है, यो दाल, अनि यहाँ चाहिँ बाटा माछा होइन, अनि यो चाहिँ पिरो टमाटर नेपाल, ओ पदिनाको, ओ पदिनाको अचार गरम। ए हाम्रो सेफ चाहिँ यस्तो छ है। अब खाएर बताउनुपर्छ के हुन्छ, कस्तो कस्तो हुन्छ, पास हुने कि कति रेट चाहिँ कति पाउने हो, 10 अफ 2 कति पाउने हो। अनि यहाँ मनिषा हामी सबैजना बसिसकेको छौँ खानुलाई होइन। ल अब चाहिँ हामी सुरु गर्ने खाना र खानासाना खाएर चाहिँ अब एकछिन चाहिँ रेस्ट गर्नु पर्ला।
कति लाग्यो?
भेटौँ ल। अनि अब हामी चाहिँ खाइपी गरेर चाहिँ भान्जीको घरबाट चाहिँ एयरपोर्टतिर लागेको। र खाना चाहिँ हाम्रो ज्वाइँ नानीले यति दामी यति दामी बनाएछ है दिदी खाना एकदम मिठो। खसीको मासु छोरी मान्छेलाई पनि जिताउने। र म चाहिँ 10 अफ 10 नै दिन्छु ए मार्क नम्बर चाहिँ है। र अब चाहिँ छोरालाई एयरपोर्टतिर लगेको, बागडोग्रा एयरपोर्ट पनि आइपुग्यौँ है हामी चाहिँ। र अहिले चाहिँ हामी आइपुग्यौँ एयरपोर्ट। अनि अब छोरा पनि रेडी छ एकदम जानुलाई। ल टाटा। ल भाग्यमा राम्रोसँग जानु, सेफ जर्नी, छोरा राम्रोसँग जानु ल है।
सुरु गर नानी।
ल ल राम्रोसँग जा नानु, राम्रोसँग जानु। अनि अब छोरालाई टाटा बाई बाई गरेर चाहिँ हामी चाहिँ लाग्दैछौँ मेरो माइली दिदीको छोरीको घरमा। अहिले चाहिँ कति पो बज्यो? 3 बज्यो नि? 3 बजे अहिले चाहिँ हो, 3 बजेछ। र मेरो माइली दिदीको छोरीको घरमा चाहिँ अहिले चाहिँ जाँदैछौँ। एकछिन निक्लेर हामी चाहिँ फेरि घरतिर लाग्ने हो, यहाँ बस्ने चाहिँ होइन। अहिले हामी जाँदैछौँ मेरो माइली दिदीको छोरीको घरमा। के दामी देखेको हेर्नु नि। सो अहिले चाहिँ हामी आइपुग्यौँ छोरीको घरमा, माइली दिदीको छोरीको घरमा। त्यो पनि बागडोग्रामै बिहा भएको छ नि त। र आएको बेलामा चाहिँ एकछिन चाहिँ पस्नु पऱ्यो भनेर। ल यो चाहिँ हो हाम्रो माइली दिदीको छोरीको घर, यताबाट एन्ट्रेन्स। अनि हामी आइपुग्यौँ छोरीको घरमा, छोरीको घरमा आइपुग्यौँ। ल भाग्यमानी हुनु। यता हाम्रो सम्धिनी, नमस्ते। यहाँ मेरो जेठानी, हाम्रो सम्धि साहब, नमस्कार।
मेरो छोरीको के अरे ससुरा। गरम पनि भयो। अनि अब चाहिँ गफसफ गर्ने हो एकछिन। बिदाबारी।
राख्ने त होइन नि म।
ल, बाई।
जुनमा आउँछु।
ल, ल, आउनुहोस्।
हुन्छ, हुन्छ।
र बिहा
टाटा।
ल।
बाई।
आउँदै गर्नुहोस्।
ल, ल।
हुन्छ।
बाई। ल, ल, बिदाबारी अब। होइन, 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 चिन्छौ। टाढा। ल, अब मनिषा पनि उत्र्यो यहाँ, होइन, बिहार मोडमा। र छोरीको घरमा एकछिन बसेर चियापानी खाएर चाहिँ हामी चाहिँ हिँड्यौँ। अब चाहिँ सिधै घरतिर लाग्ने हो। अब कति बज्छ अहिले?
4:30।
4:30 बजेछ हो। बाई बाई। सबैले छोरालाई विस गरिदिनुहोस्, राम्रोसँगले पुगोस् भनेर।